आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ गोपाल थापा, उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरी चाहिँ अमेरिकाको जुन घटना घटेको छ, हत्या भएको छ, विशेष गरेर चाहिँ ममता काफ्लेको विषयमा उहाँले कसरी बुझिरहनु भएको छ, हामी नेपालीहरू संसारभरि छरिएका नेपालीहरू यो घटनाबाट के पाठ सिक्ने हो, आज हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार। हजुर यो घटनालाई हजुरले कसरी लिनुपर्छ?
हस्, मेरो पनि। अब यो घटनामा मैले लिएको मात्रै नभइकन सुरुवातीदेखि नै अलिअलि मलाई लागेका कुरा मैले राख्दै पनि आएको छु।
हजुर।
अब हाम्रो यो सबै देश विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रमा रहनुहुने आम सबै नेपालीको यो चासोको विषय पनि हो।
हजुर।
यस्तो अन्याय अत्याचार परेर कुनै चेला बेटा कुनै चेलीबेटीलाई पर्नु पनि हुँदैन।
हजुर।
अब आज हरितालिका तिजको दिनमा पनि ममता नानीलाई सबैले एउटा सम्झिनु पर्ने दिन पनि छ।
ओहो,
किनभने हरितालिका तिजको दिन सबै रङ्गी चङ्गी भएर माइती मामाले भनेर आफ्नो एउटा चेलीबेटीले मनाउँदै आएको हरितालिका तिजको एउटा रौनकै अर्को छ होइन।
सबैले रङ्गिन चङ्गिन लुगा लाए, तर उनको चाहिँ रङ्गिन चङ्गी उनको रगत भयो।
रङ्गी चङ्गी रगत भयो, कुन अवस्थामा रह्यो, कहाँ रह्यो, के रह्यो, अहिलेसम्म गुपचुप रह्यो। अब यसले गर्दाखेरि हामीले चाहिँ के भन्यो भने पटक पटक
अहिलेसम्म तपाईँको जीवनमा चाहिँ कुनै यस्तो घटना तपाईँले देख्नु जुन लास पत्ता नलागेको अहिलेसम्म तपाईँको जीवनमा देख्नुभएको थियो कि थिएन वा सुन्नुभएको थियो कि थिएन हजुरले?
अब सुन्नु भन्नु भने चाहिँ तपाईँको हेर्नुहोस्, काहीँ काहीँ सुन्ने कुरा त अब यहाँ यस्तै हो। अब काहीँ लास फेला पारे पनि तपाईँको प्रमाण नष्ट गरेको पनि हाम्रो निर्मला पन्तदेखिको नि हाम्रो देशमा पनि देखेका छौँ होइन।
हो। हजुर।
यस्ता कुरा अनर्थ त्यहाँ कति पनि जताततै छन्। अब हाम्रो राष्ट्रभन्दा एउटा सुसज्जित विकसित त्यत्रो एउटा समाजसेवी विश्वलाई एउटा पाठ सिकाउने जस्तो अमेरिकामा पनि आजसम्म लासको तपाईँको एउटा थाहा पत्तो नहुनु, आजसम्म खोजी कार्य नभएको भनौँ भने देखिन्छ खोजी कार्य भएकै छ होइन।
हजुर।
अब हुँदा हुँदा मैले त के बुझेर आएँ भनेदेखि अब लासको कुरा भन्दा नि यही कानुनदेखि लिएर सारा कुरा यी गठन भएका सम्पूर्ण निकाय पनि सबै मौन हुँदै अलि फितलो हुँदै हुँदै गएर कानुनै भन्दा पनि यो केसै झिसमिस हुन्छ कि भोलि त्यो नरेश भट्ट चाहिँ अब एक दुई महिनामा छिटो उहाँलाई एउटा पुष्टि नगरी साबित नभएको कारणले उहाँलाई चाहिँ त्यसै रिहा गरिन्छ कि भन्ने चाहिँ मलाई अलिकति झझल्का अब फेरि लाग्न थाल्यो।
होइन, पछिल्लो समय तपाईँले भनेको ठिकै हो, किनभने उनीहरूले जुन चाहिँ अदालतद्वारा नै ग्रान्ड जुरी चाहिँ जुन गठन गरिएको थियो त्यो अहिले विघटन गरिएको छ। साथसाथै अब चाहिँ के आएको छ भने चाहिँ अर्को प्रकारले चाहिँ यो चाहिँ अब चाहिँ अर्को धारमा चाहिँ बगेको चाहिँ देखिएको छ। तपाईँले भने जस्तै एकदमै कमजोर केस भइरहेको छ होइन। प्रमाणहरू यथेष्ट चाहिँ उनले नै हत्या गरेका हुन् भनेर चाहिँ प्रमाणहरूले चाहिँ अझै प्रमाणित गर्न नसकेको अवस्थामा उनी चाहिँ धरोटीमा छुट्ने हो कि भन्ने आशंका धेरैले गरिरहेको देखिन्छ।
अब हेर्नुहोस्, यो त यो कुरा भनेको होइन, तपाईँको ग्राइन्ड अब त्यो जुरीदेखि लिएर सारालाई पनि यसलाई फितलो बनाउने, यसलाई अलिकति प्रमाण नष्ट गर्दै लाने, या उहाँ हिजो नेपाली सेना के अरे अमेरिका सेनामा कार्यरत भएर सेवा गरेको भरले मैले अस्ति पनि भनेको थिएँ, उहाँलाई त्यस्तो जघन्य एउटा अपराधदेखि लिएर एउटा विद्रोहीदेखि लिएर कसैलाई पनि सेनाको कोर्स गर्दाखेरि तपाईँको अभ्यास गर्दाखेरि लगेर एउटा कसैले पनि पत्ता नलाउने ठाउँहरूको कुनै पनि ठाउँ अवलोकन भएर थाहा भएको हुनाले उहाँले लगेर त्यस्तो
हो, अमेरिकन सेना। हजुर हजुर, ट्रेनिङ प्राप्त हुनुहुन्छ उहाँ, ट्रेनिङ दिन्छ त्यस्तो प्रकारको होइन आर्मीहरूलाई।
आर्मीहरूलाई अब कि त्यो
यदि युद्ध बगाउन आफ्नो साथी मरे भने, आफ्नो साथी चाहिँ घाइते भयो भने होइन, सम्पूर्ण शिक्षा चाहिँ उनीहरूलाई चाहिँ एकदमै प्र्याक्टिकल रूपमा दिएको थियो, त्यही उनले प्रयोग गरे भन्ने हो तपाईँको भनाइ?
होइन त्यही पनि प्रयोग गरे कि नत्र भने आजसम्म अत्तो पत्तो नहुन खोज्ने यत्रो सुराकी लागेका छन्, यत्रो प्रहरीहरू पनि छन्। अब हामीले आक्षेप लगाएर त्यहाँ अनुसन्धान भएको छैन, खोजी भएको छैन भन्नु हुँदैन,
ओहो, जलमा थलमा हवाई जहाजबाट सम्पूर्ण रूपले खोजिरहेका छन्।
खोजिरहेका छन्, अब डगहरू लगाएका छन्, सबै लगाएको छ। अनि मैले भनेको बेला बेला के भनेको छ भने हिजो उहाँले सैनिक कोर्स गर्दा अभ्यास गर्दा एउटा तपाईँको केही लयर केही मिर्काउँदाखेरि जीवन्त फेला नपर्ने ठाउँहरू सिनहरू उहाँलाई अनुभव रहेछ कि होइन, के त्यही कारणले चाहिँ उहाँले त्यो गर्नुभयो कि अब होइन भनेदेखि उहाँलाई नै अलिकति कडाइका साथ तपाईँको अनुसन्धानमा अलिक कडाइ गरिएन, अलिक दह्रो तालले तपाईँको अनुसन्धान गरिएन, सोधपुछ गरिएन भने उहाँलाई बाहेक कसैलाई थाहा नै छैन।
हो,
अब प्रमाणहरूदेखि लिएर सबै कुराहरू फितलो नष्ट बनाउँदै ल्याउन लाग्यो।
हजुर,
त्यसले गर्दाखेरि त हामी आम हुन त उहाँ पनि नेपाली, हामी पनि नेपाली, कुनै पनि व्यक्तिलाई भनेको होइन ए बाबा अपराधी छुट्नुहुन्न, निर्दोषी र तपाईँको ऊ चाहिँ अन्यायमा पर्नुहुन्न भने हाम्रो पनि भनाइ हो।
नेपाली। हजुर, हो, नेपाली होस् कि वा गैर नेपाली होस्, सम्पूर्ण चाहिँ अपराधी चाहिँ अपराधी नै हो।
अपराधी त जो नै अपराधी नै हुन्छ भने चाहे नेपालकै होस्, चाहे म हुँ, चाहे तपाईँ होस्, मेरै सन्तान होस्, अपराधीलाई अपराधी नै घोषणा भनिन्छ। अब यहाँ अहिले कुरा आउँदाखेरि के भयो भने अपराधी भन्न पनि हामीलाई पनि गाह्रो भयो।
ओहो, अदालतबाट प्रमाणित भएको छैनन् उहाँ।
उहाँको न्यायालय प्रमाणित भएको छैन, अप्रमाणित कुरा गर्दाखेरि हामीलाई पनि अलिकति समस्या हुनसक्छ, सुहाउँदैन त्यस्ता कुरा।
हो, समस्या हुनसक्छ, सुहाउँदैन।
हामीले आजसम्म झुट छलकपट नबोल्या मान्छे होइन।
हो ओहो
एकछिनको लैलैमा तपाईँले सोध्नुभयो मैले बोल्न पाएँ भने जे नि बोलेर त भएन।
हो, भएन भएन।
त्यसो भएको हुनाले मैले भनेको छु हामीलाई चाहिँ एउटा चेलीबेटी अन्य अत्याचार पऱ्यो हुनाले मारे कि भनेर हामीले थुतुनो मात्रै चलाएको, यथार्थ प्रमाण नपुगिकन पुष्टि गरेर चाहिँ उहाँ हत्यारै हो भन्न चाहिँ हामीलाई पनि कठिनै छ।
ओहो
हेर्नुहोस्, अब एक दिन उहाँको न्यायालय भनौँ, अब न्यायालय पनि अलि मौन होला जस्तो, प्रहरी पनि त्यस्तै, उहाँले पनि खोजेको त्यस्तै भएर चाहिँ अब यो अलि फितलो हुँदै जान्छ कि
ओहो, त्यहाँको प्रहरी प्रमुखले त नो मोर ममता भनिसकेको छ नि त। ममता त यो संसारमा छैनन् भन्ने उनीहरूको निष्कर्ष पुगिसकेको छ। उनीहरूको चाहिँ अब लास मात्र गायब गरेको कारणले, त्यो लास नपाएको कारणले चाहिँ त्यो हत्याराको रूपमा चाहिँ उनलाई पेस नगरेको, लास चाहिँ गायब भएको, लासलाई चाहिँ बेपत्ता बनाएको भन्ने मात्र उनलाई मुद्दा चाहिँ चार्ज गरिएको छ। अदालतमा यो चाहिँ हियरिङमा चाहिँ पुगेको अवस्था देखिन्छ। यस्तो अवस्थामा अरू नेपालीहरू पनि यस्तै विभिन्न अब नेपाल अमेरिका भने त त्यहाँ 300 भन्दा बढी मान्छेलाई चाहिँ गोली लाग्छ प्रत्येक दिन। अघि भर्खरै हाम्रो 2 दिन अगाडि चाहिँ एउटा बालकले 16-17 वर्षको बालकले 4 जनालाई चाहिँ मारेको अवस्था छ होइन। यस्तो चाहिँ यो गन कल्चर भएको देशमा चाहिँ नेपालीहरू चाहिँ यसरी मरिनुमा चाहिँ हामीलाई चाहिँ आश्चर्यचकित भयो। त्यहाँ चाहिँ सामान्य नै थियो, त्यहाँको मिडियाहरूले लोकल मिडियाले कभरेज गरे, कुनै नेसनल मिडियाले कभरेज गरे। अब यो ममताको विषयमा चाहिँ ठ्याक्कै चाहिँ अब नेपालीहरूले चाहिँ कोही रोइरहेका छन्, कोही चाहिँ आँसु झारिरहेका छन्। अब ममताको आमा पनि पुगिसकेका छन्, उनको सानो नानीलाई, त्यो सानो नानीको विषयमा तपाईँ के छ धारणा
होइन। त्यो सानो नानीको विषयमा तपाईँको मैले पनि सुनेको थिएँ, मिनी ममता भनेर उहाँ नाम राखे।
भनेर राखेको छ नाम हो,
उहाँको अब तपाईँको उहाँलाई लगेर अब शिशु स्याहारमा पनि लगिएको छ।
लगेको छ नेपाली शिष्य
अब अर्को कुरा के भने शिशु स्याहारले पनि स्याहार दिन नसक्ने, लालन पोलन राम्रो गर्न नसक्ने, हाम्रो यहाँ अब ममताकै जस्तो फेरि दोहोरो घटना घट्ने भयो भने चाहिँ उहाँको ममताको दाइरा आमा जानुभएको छ, उहाँहरूले आफैले आफ्नो चेलीबेटी जस्तो स्वीकारेर ल्याउनुहुन्छ।
हेरचाह गर्नुहुन्छ।
यहीँ ल्याएर तपाईँको लालन पोषण पढाइ ढडाइ गर्ने शिक्षा दीक्षा दिने पनि कुरा भएको छ होइन। अब अर्को कुरा चाहिँ के भएर आयो त भन्नु होला भन्दाखेरि हामीहरूको अलिकति हुन त अमेरिकासँग अब तपाईँको हेर्नुहोस् बलियोसँग कुन चाहिँ लड्न सक्छ र बलियोलाई गएर कसले यो गर्नुपर्ने भन्न सक्छ र होइन, त्यो सक्दै सक्दैन।
संसारको शक्तिशाली देश
हेर्नुहोस्, त्यसो भएको हुँदा पनि हाम्रो पनि एउटा कुटनीतिक सम्बन्ध, एउटा एमएसी मार्फत, एउटा राजदूत मार्फत, एउटा देश विदेशमा हाम्रो अमेरिकैमै अलिकति राम्रो सम्मानित ठाउँ पुगेका हाम्रा नेपाली आम दाजुभाइ दिदीबहिनी पनि त हुनुहुन्छ नि, उहाँहरूको ब्याकअप दिइराखेको छ।
छन् हो, त्यहाँ कम्युनिटीले ब्याकअप दिइरहेछन्।
त्यसलाई पनि अझ अलिकति उ गरेर तपाईँको अब मानव अधिकारवादीदेखि लिएर आएर हुन्छ, कसलाई हारगुहार गरेर हुन्छ।
हो
अब हामीले त हारगुहार के गर्नु, हामी त्यहीँ बसेर सरकारलाई झकझगाइदिने, समाजलाई अलिकति यो यस्तो रहेछ भनेर बुझाइदिने मात्रै हो।
ओहो हजुर
अब हामीले यहाँ कराएर अमेरिकाको कानुन र न्यायालयले सुन्ने पनि होइन, तर हाम्रो अलिकति बुद्धिजीवी र अलिकति राम्रो सर्कल भएर अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर देश विदेशमा राष्ट्र अन्तर्राष्ट्रमा बस्ने व्यक्तिहरूले कुन तर्फबाट अलिकति पहल गर्न सकिन्छ, सक्नेले गरिदिनु हुन पनि म अनुरोध गर्छु।
होइन।
हेर्नुहोस्,
तपाईँलाई के लाग्छ उनको चाहिँ हत्या चाहिँ उनकै बेडरुममा भयो कि वा कतै भयो भन्ने लाग्छ तपाईँको मनले, तपाईँको विचारले? तपाईँले त्यो धेरै कुरा बोलिसक्नु भएको छ, तपाईँलाई के लाग्छ?
मलाई त हेर्नुहोस्, उहाँले बेडरुममा हत्या गर्नुभयो के गर्नुभयो भने उहाँले फकै फुलाइ लगाएर बाहिरै गएर हत्या गरेर बाहिरै तपाईँले चुपमा राख्नुभयो कि बाहिरै गएर अलिकति षड्यन्त्र गर्नुभयो कि जस्तो पनि लाग्छ। हेर्नुहोस्,
हो, त्यहाँ जङ्गल ठुलो रहेछ, पार्क ठुलो रहेछ,
होइन, उहाँले मैले अघि नै तपाईँलाई भनिसकेँ नि बाबा, सैनिक अभ्यास कोर्स उहाँ गरेर पर्फेक्ट मान्छे, उहाँ फेरि तपाईँको गुगल सर्च गरेर संसार हेर्नु हुँदो रहेछ, न्याय कानुन तपाईँको अभियोग कति लाग्ने, जेल कति बस्नुपर्ने सबै कुरा होइन माहिर हुनुहुँदो रहेछ।
पर्फेक्ट मान्छे हो।
उहाँले डिजाइन त पहिलेदेखि त यो हत्याको डिजाइन बनाएर बस्नु भएको रहेछ। त्यो भएको हुनाले तपाईँको घरमै यो हत्या भयो भन्नलाई चाहिँ नहोला कि नसकेला जस्तो छ। तर बाहिर तपाईँको फकाइ फुलाइ लिएर घुम्न जाँदाखेरि मैले अस्ति पनि भनेको थिएँ, न समुद्रमा मिर्काउनु भयो, न तपाईँको सैनिक अभ्यास गर्दा घनघोर एउटा जीवन नभेट्ने ठाउँ तपाईँ सुरुङतिर हाल्नुभयो, न कहाँ के गर्नुभयो। उहाँलाई नै अलिकति परम्परागत र तपाईँको अलिकति कडा किसिमले अलिकति तपाईँको सोधपुछ र इन्क्वायरीमा अलिकति टाइट गरेर अनुसन्धान या हाम्रो नेपालमा गरेको जस्तै, अब हाम्रो नेपालमा त अनुसन्धान अलिक कडै हुन्छ। हेर्नुहोस्,
उहाँ यहाँ त हानिहाल्छन्।
यहाँ हानिहाल्छन्, मन्नी ओढाएर ठोक्ने भयो, नभए तपाईँको करेन्ट हिटरमा पिछा फेर लाउँछन् यहाँ त।
ओहो
त्यसो गरेपछि यहाँ तपाईँको तुरुन्त साबित हुन्छ होइन, हत्या उहाँ साबित
ओहो, बकाउँछन्।
होइन भएसम्म फकाएर तपाईँले भाइचारा नाताले कुरा गर्छन्, नभएर उसले अलिकति आने ताने गरेर प्रहरीलाई नै बङ्ग्याउन खोजेपछि अनि प्रहरीले बङ्ग्याउँछन्।
हजुर।
अब त्यो विधा मानव अधिकार हनन हुन्छ भनेर त्यो गर्दैनन् होला होइन। अलिकति उहाँ
होइन, अमेरिका कडा पनि सजाय पनि व्यवस्था छ त्यहाँ, नरम पनि छ।
हजुर
यो दुइटै व्यवस्थाको छ, तर उनीहरूले त नरम प्रकारले चाहिँ उनीहरूलाई ट्रिटमेन्ट गरिरहेको वा त्यो चाहिँ बोल्नको लागि उनीहरूले त यतिसम्म गरेका छन् कि मलाई इङ्ग्लिस त्यति राम्रो आउँदैन भनेर चाहिँ उनीहरूले चाहिँ दोभाषे पनि नियुक्त गरेर त्यो कुरा राखिरहेको देखिन्छ।
होइन, हेर्नुहोस्, त्यो एउटा कुरा म फेरि यो पनि भन्छु, उहाँलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न तपाईँ हामी जत्रै विद्वानलाई पनि नआउन सक्छ, हामी नेपाली मूलका त्यो कुरा म जायज मान्छु।
हजुर, ओहो, अह,
तर अब यसले तपाईँको उहाँले अलि छलछाम गरेर अलि बाँच्नको लागि, अलिकति तपाईँको छलकपट गर्नुको लागि अलिक टर्निङ लिएको जस्तो कुरा पनि देखिएको छ होइन।
देखिएको छ,
अब त्यहाँ तपाईँले भनेको जस्तो कडा पनि छ, नरम पनि छ। अब नरमपट्टि लाने ढाँचा काँचा आयो, कडापट्टि लगिदिएको भए उहाँलाई साबित नगरिकन, साबिती बयान उहाँले नदिकन प्रहरी नजिक पुगिसकेको छ, प्रहरीको रेकर्डमा यो हत्यारा हो, यसले मारेकै हो भन्ने छ।
ओहो
अब न्यायालयले पुष्टि गर्न चाहँदैन, तपाईँको यथार्थ प्रमाण ल्याउनुहोस् न, साबित गराउनुहोस् भन्छ, ऊ साबित हुन सकेको छैन। तर उसलाई साबित गराउनलाई चाहिँ अब सबै कुन किसिमले हुन्छ, उसले साबित गरेर सब कुरा एक दिन न एक दिन नभनी त सुख छैन, साबित बयान त उसले दिनै पर्छ। तर सकभर अहिले आलटाल गरेर ढाकछोप गरेर नरमपट्टि भएर 2-4 महिना फुत्क्यौँला। अब हिजो सेनामा नि सेवा गरेको, अलिकति अमेरिकामा बसेर अलिकति बाटो टाठो, अलिकति त्यो फेरि अपराधी त बाटै हुन्छन् होइन, त्यो एउटा मनसाय उहाँमा छ।
ओहो,
तर अब अहिले चाहिँ के भन्दाखेरि उहाँ पनि हाम्रै नेपाली दाजुभाइ भएको नाताले अब उहाँको न्यायालयले नै पुष्टि नगरेर साबित नगरेछ ज्यानमारा हत्यारा चाहिँ नभनौँ, तर एउटा ज्यानमारा हत्या अभियोगको एउटा मनसाय चाहिँ भएको चाहिँ मानौँ न।
उनले चाहिँ किन भन्न सक्दैन? यदि उनले हत्या गरेको भए त उनले त मैले त हत्या गरेको भनेर चाहिँ एउटा प्रस्ताव गर्न सक्थे र रिपेन्ट गर्न सक्थे उनले। उनले त किन भनेन? किन उनी यति कठोर भए त आफ्नै श्रीमती यदि मारेको भए चाहिँ मैले मारेको हो, मैले गल्ती गरेको हो चाहिँ भन्न सक्थे नि त उनले।
यसो भयो तपाईँको यहाँ पनि हामीले एउटा के देखाएको छौँ भने अपराधीले अपराध गर्नुभन्दा पहिला सबै डिजाइन बनाउँछ अरे, अपराध गरेर हत्या गरिसकेपछि त्यो रगत भलभल्ती आएर अपराध गरिसकेपछि उसले बाटो देख्दैन अरे क्या, कुरो बुझ्नु भएन। यो भएको हो उसलाई पनि हिजो सबै आवेगमा आएर हान्यो, सहज गर्यो, कानुनदेखि लिएर संसार कुरा त बुझे, अब आखिरी आएर लठवर्जमा परे, वल्लो घाटमा पल्लोतिर यता जाउने छैन उता जाउने छैन, के गरौँ म परेको छ उहाँलाई।
आवेगमा आएर हानिहाले, गरिहाले। हजुर,
तर एक दिन न एक दिन उहाँले हेर्नुहोस् यो पुष्टि त गर्नै पर्छ, नबोली सुख त छैन। तर अब उहाँको अहिले हाम्रो विदेशी कानुन हेर्नुहोस्, हाम्रो नेपालमा भएदेखि ए जाउँ न माइती घर जाउँ, टुँडी खेला जाउँ, रत्न पार्क जाउँ, एउटा चेलीबेटीमाथि अन्याय अत्याचार भयो भनौँ, त्यो हाम्रो हुँदैन होइन।
आन्दोलन गरौँ, हुँदैन।
अब हाम्रो एउटा कुरो के चाहिँ हुन्थ्यो भने हाम्रा आदरणीय सरकारमा अहिले रहनुहुने परराष्ट्र गृहमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रालयबाट कूटनीतिक सम्बन्धमा चाहिँ अलि गरेर यसलाई ढिला सुस्ती किन भयो, यस्तो छुपाउने काम किन गरियो भनेर सरकारी निकायबाट केही सोधपुछ गर्न मिल्थ्यो कि, केही एउटा भनसुन गर्नु पर्थ्यो कि।
हो,
अब त्यो गर्नलाई अब हाम्रो यहाँ के कुराले ढिला हुन्छ अहिले यस्तै कारणले त हो नि। तपाईँको अहिले दिनदाडै त्यो मिना पाण्डेहरूदेखि लिएर सारालाई गोली हानेर मारेको कारण नै त्यही हो नि।
गोली हानेको छ। ओहो,
त्यहाँ तपाईँको हतियार बच्चाले पनि बोकेर हिँड्नु खेल्न पाउने रहेछ भने जस्तो कुरा नभन्ने बित्तिकै तपाईँको पेस्तोवाले झिकेर मारिदिनु पाउने रहेछ।
हजुर,
हेर्नुहोस् त्यो भएको कारणले हो। अनि हाम्रो फेरि राष्ट्र के भन्दाखेरि अब हामीलाई कसैको पनि डर भर पनि छैन, कोही हाम्रोपट्टि पनि छैन। हाम्रो किन आफ्नो एउटा राष्ट्रको तपाईँको धर्म संस्कृति सनातनी केही कुरा छैन। ए अमेरिका, हामी अमेरिका भएर के गर्नु, नेपाललाई हामीले अलि नेपालीहरूलाई अन्य अत्याचार गऱ्यौँ भने हामीलाई भिजिट पनि गर्न दिँदैन, नेपाल प्रवेश गर्न दिँदैन, त्यहाँको कानुन त्यस्तो छ भन्ने भएको भए हुन्थ्यो। अब यहाँ पैसा दुई पैसा र डलर खान पाए ज्यानमारा पाल्ने जस्तो हाम्रो देश छ। यस्तै कारणले पनि सारा हामीलाई अलिकति अप्ठ्यारो परिस्थिति परेको हो। जहाँसम्म लाग्छ सम्भवत उहाँले एक दिन साबिती बयान दिनै कर लाग्छ, सोधपुछमा पनि कडाइ गरिन्छ, एक दिन मारेकै हो हत्यारा हो भने साबित हुनुहुन्छ, उहाँलाई कारवाही हुनुपर्छ,
जे घटना भएको थियो त्यो यथार्थमा आउनुपर्छ र एक दिन आउँछ भन्ने तपाईँको चाहिँ भनाइ हो।
मेरो भनाइ हो।
यदि उनी हत्यारै भनौँ वा कतिजनाले भनेका पनि छन् होइन, अदालत पढाउने भनेका छन्, तपाईँले भनिसक्नुभयो, उनले त छोरीलाई चाहिँ किन गरेनन् केही पनि? केही हानि गरेको देखेन, माया गरेको देखियो फेरि।
अब यसो हो नि त, तपाईँको छोरीको घटना र आमाको घटना छुट्टै छुट्टै छ।
ओहो,
हेर्नुहोस्, अब घटना गर्दाखेरि छोरीलाई त्यो नाबालकले जे भन्यो त्यही मान्ने, एउटा बोली त आएको छैन, एउटा बोलिदिया त छैन होइन, गाली र माया के छ त उसलाई थाहा छैन।
माया लाग्छ पनि आफ्नै सन्तानको। हो
उसले अहिले उसकै अगाडि मारे रहेछ भने त उसले प्रुफ गर्न सक्दैन, भन्न सक्दिनँ भने ऊ त्यो नाबालकमाथि रिस उसले पोख्नुपर्ने कुरा केही पनि थिएन होला।
हो,
श्रीमान श्रीमतीको बिचमा केही द्वन्द्व थियो होला, कुन एउटा शङ्का उपशङ्का थियो होलान्, कुन हुने नहुने कुराहरू केही थियो होलान्, त्यो कुरा एकपक्षीय हिसाबले कुरा नगरौँ।
हजुर,
के आवेगमा आएर उहाँले हत्या गर्नुभयो, कसो गर्नुभयो त्यो उहाँलाई थाहा छ। तर पनि घरमा जहाँसम्म लाग्छ यो घरमा भएको हत्या होइन, बाहिरै भएको, यो घरमा भएको हत्या होइन।
यो बाहिर भएको
घरमा भएको हत्या भनिसकेपछि तपाईँको जस्तै सुकै भने
यो हत्याको कारण चाहिँ के हुनसक्छ? उनीहरूको सम्बन्ध बिग्रिएको कारण हुन्छ कि आर्थिक कारण हुनसक्छ, इगो कारण हुन्छ कि रिसको कारण हुनसक्छ, विभिन्न कारण हुन्छ नि हत्या गर्न, केही न केही त चाहियो। के रहेछ होला तपाईँलाई?
अब हेर्नुहोस्, यो एउटा मतिभ्रष्ट भएर एउटा हत्या गर्ने एउटा मनसाय भएर हत्या गर्ने एउटा विचार भइसकेपछि एउटा सानो कुरो पनि ठुलो भएर जान्छ। यो शङ्का उपशङ्काले लङ्का पिरेको हुन्छ। हेर्नुहोस्, अब धेरै यति भन्दाखेरि तपाईँ बुझ्नुहोस्, जुनै कुरा समग्रमा मैले भनिदिइहालेँ, शङ्का उपशङ्काले गर्दाखेरि यो हत्या भयो, यो घटना हुनुभयो।
हजुर हजुर, यो हत्या भयो। यो बहिनीले चाहिँ एउटा भिडियो भन्छ, म चाहिँ डिप्रेसनमा परेँ, मेरो चाहिँ श्रीमानसँग राम्रो सम्बन्ध थिएन, मैले चाहिँ योगा गरेँ, यो गरेँ, त्यो गरेँ भनेर बिचराले चाहिँ आफ्नो खुलेर भनेको देखिन्छ त्यहाँ। उनी फेरि यस्तै रहेछन्, टिकटकमा भिडियो बनाइबस्नुपर्ने, नाचिरहनु पर्ने, छोरीलाई खेलाइरहनु पर्ने, यस्तो खुल्ला हृदयको चाहिँ उनी चाहिँ त्यो विचार उनको हृदय पनि यसरी खुल्ला रहेछ। यस्तो राम्रो होइन एउटा चाहिँ समाजलाई चाहिने नै उनको देखियो त्यहाँ। अरू कति मान्छे चाहिँ आफ्नो फेसबुक लक गर्ने, चाहिँ टिकटक नबनाउने होइन, आफ्नै प्राइभेट लाइफ भन्ने, तर उनको त्यो देखिएन त्यहाँ। उनले को फेसबुक पनि लक गरेको देखेन, फोटो पनि हालिरहने, त्यस्तो मान्छे उनी रहेछन्। एउटा सफा हृदयको जस्तो देखिन्छ उनको त्यो सबै क्रियाकलाप हेर्दाखेरि। के सोझो मान्छेलाई चाहिँ अब चाहिँ जसले पनि हेप्छन् भने जस्तै भयो त यो घटना।
होइन, सोझोलाई जसले पनि हेपेको पनि एउटा कुरा भयो। एउटा कुरा के भन्दाखेरि तपाईँको एउटा सुन्दर शान्त भाव भएको, एउटा तपाईँको रोमान्टिक भाव भएका, अब भनौँ न अमेरिकामा बसेर एउटा टिकटकदेखि लिएर एउटा कुनै पनि उसमा बस्दाखेरि आफ्ना माइती देशले पनि देख्ने र चिन्ने साथीभाइलाई पनि थाहा हुने भयो।
अह अह
तर अब एउटा कुरा के भयो भन्दाखेरि हाँस्न नि पर्यो।
बाबाले भन्नुहुन्छ। हजुर
अब कतिपयलाई एउटा कुरा तपाईँलाई कस्तो लाग्छ, एउटा कतिपयलाई के हुन्छ भने आफ्नो श्रीमतीले मेकअप गरेर हिँडेको डाह गर्ने श्रीमान पनि छन्, कतिपयले हिँड्न नजान्नेले सिकाउने पनि छन्, राम्रो भएर हिँडेन हाँसे अलि बाङ्गो हाँस्यो मिलेन भन्ने पनि छन्।
अँ हजुर।
कतिपय कुरा हामीले देखेका छन्, हामीले पनि गरेका छौँ। तर कतिपयलाई चाहिँ अलिकति लिपस्टिक पाउडर लगाएर हिँड्ने बित्तिकै रिस उठ्ने, को कुनैसँग लागि त्यहाँमाथि फ्री फ्याङ्क भएर हाँस्ने भए जस्तो सर्वस्व गरी भन्ने शङ्का उपशङ्काले यस्ताहरू घटनाहरू घटेका हुन्।
उनको त्यो सम्बन्ध जो हाम्रो नरेशजीको चाहिँ के देखिन्छ भन्दाखेरि उहाँको एउटा विदेशीसँग सम्बन्ध भएको पनि देखिन्छ, किनकि उनको त्यो फेसबुक हेर्दा उनले चाहिँ एउटा फोटोमा चाहिँ उनलाई ट्याग गरेका छन् र आफ्नो श्रीमतीले पनि ट्याग गरेका थिए र त्यसलाई पनि ट्याग गरेका छ। जुन अहिले जुन उनीसँग जुन सम्बन्ध भएको केटीले चाहिँ उनलाई फेरि डोनेसन पनि उठाइदिएको रहेछ। यसलाई चाहिँ के उनीहरूको चाहिँ सम्बन्ध वैवाहिक सम्बन्धभन्दा बाहिरको सम्बन्ध पनि भएको थियो जस्तो हुन्छ के देखिन्छ पनि?
अब यस्तो हुन्छ हेर्नुहोस्, केही न केही शङ्का उपशङ्का, केही न केही सम्बन्ध, कुनैसँग एउटा कुनै पनि आर्थिक प्रबलन, केही न केही कारण नभई घटना घट्दैन होइन।
हजुर
अब एउटा कुरा के भन्दाखेरि यहाँ हाम्रो कुमार बस्नेतको गीत जस्तो, आमाभन्दा छोरी तरुनी, छोरीभन्दा आमा तरुनी भन्ने गीत छ नि।
अच्छा
अब त्यस्तै भयो उहाँहरूलाई पनि, किनभने एउटा नराम्रो हिसाब किताबले एउटा आय स्रोतमा पनि एउटा स्टाफ नर्स गरेर भोलि हुनेवाला डक्टरसम्म भएको व्यक्ति आय स्रोतमा पनि कमी होइन, सुन्दरतामा कमी होइन, बोलीचालीमा पनि कमी होइन, सेवामा पनि कमी होइन।
होइन,
केमा कमी त भयो हुँदाखेरि भन्दा यो अपराधी मनसाय हेर्नुहोस्, अवाई खप्पर जहाँ गइन् ठक्कर, अलि राम्रो देखेर झिलिमिली लाग्नाले, अहिले नराम्रो देख्नाले आवेशमा आएर शङ्का उपशङ्काले यसलाई सिद्ध्याउन पाए म सुख पाउँथेँ कि भन्ने कारणले गर्दाखेरि यत्रो बदनामी खेप्नु पर्यो, यत्रो अपराधीको घोषणा हुनु पर्यो। भोलि तपाईँको अमेरिका सरकारले अहिले पो लचिलो तरिकाले उनीहरू त सही ठाउँमा त पुगिसकेका छन्, साबित मात्र नभएको हुनाले उनीहरूले घोषणा नगरेको क्या, बुझ्नु भएन, नपुगेको होइन, नगरेका छैनन्, ठाउँमा पुगिसकेका छ, उहाँहरू स्पष्ट थाहा छ।
पुगिसकेका छन्, ठाउँमा पुगिसकेका छन्।
अब न्यायालयले नबुझाइकन साबित बयान नगरेर न्यायालयले नतोकिकन हुँदैन। न्यायालयले तोक्न साबित खोज्छ, बयान खोज्छ, तपाईँको प्रुफ खोज्छ, प्रमाण खोज्छ होइन। यथार्थ प्रमाण नपुगिकन तपाईँको हत्यारा भनेर घोषणा गर्दैन। यो कारणले मात्र अल्मलिएको हो। तर पनि उम्किन पाउने यदि जानमारा हत्यारा चाहिँ नभन, हत्या मनसाय भएको गराइएको मात्रै कुरा गरौँ अहिलेलाई होइन।
हजुर
उहाँले पुष्टि नगरिकन हामीले विथिति बोल्नुहुन्न।
बुझ्न
अमेरिका जस्तो यत्रो शक्तिशाली राष्ट्रलाई विश्वलाई अनुशासन सिकाउने राष्ट्रले अनुसन्धान गरेन फितला भयो भन्न पनि सुहाएन,
कस्ता कस्ता केस बाहिर ल्याएको छ अमेरिकाले।
अनि ल्याएको छ होइन। कत्रो कत्रो उनीहरू त ए बाबा तपाईँको हेर्नुहोस् उहाँदेखि लिएर तपाईँको सूर्य चन्द्रलोकदेखि लिएर संसार जान सक्ने एउटा साइन्टिस्टै साइन्टिस्ट भएको राष्ट्र उहाँले नगर्ने होइन, गरेको हो।
अनि हो
तर उहाँलाई एउटा कुरा के भने उहाँले घरमा जहाँसम्म लाग्छ उहाँले घरमा गरेको हत्या होइन, यो घरमा गरेको कल झगडा पनि होइन।
बाहिर
बाहिर जाँदा जाँदै के कुरामा कलह भयो, अनि मैले भनिहालेँ तपाईँलाई, उहाँलाई त्यो जघन्य तपाईँको सुरुङ, एउटा खोज, एउटा समुद्र, एउटा के कुरो हिजो सैनिक अभ्यास कोर्समा केही कुराको अब तपाईँको हाम्रै यहाँ सैनिक कोर्स पनि त तपाईँको अलिक डरलाग्दा किसिमको गरिन्छ नि त होइन। जस्तो प्याराजमदेखि लिएर सारा अरू कुरो पनि त अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गरिन्छ, त्यो कुरोको उहाँलाई अनुभव थियो होइन।
हो
यदि उहाँले हत्या गरेकै रहेछ भनेदेखि न तपाईँको नजरबन्दमा राख्नुभयो, न गुपचुपमा राख्नुभयो, न कहीँ लगेर सिसै सिसा घरा छोपेर राख्नुभयो, न तपाईँको समुद्रमा मिर्काउनु भयो, न खोजमा लानुभयो। त्यो कुरो चाहिँ उहाँले नै प्रुफ नगरेर उहाँले नबोलिकन तपाईँ हामीले मात्रै बोल्न सक्ने आधार छैन।
उनले सोचिरहेको थिए कि अब यो हत्या गरेपछि म फ्री हुन्छु भनेको थियो, तर उनी त फसे।
फेरि त हत्याले मैले तपाईँलाई अघि उदाहरण बताइनँ भने हत्या
होइन? हत्याको समाधान उनले खोजिरहेको थिए। मैले श्रीमतीले हत्या गरेँ भने म चाहिँ स्वतन्त्र हुन्छु, अर्को बिहे गर्छु, सम्पत्ति काराकुरो खान पाउँछु, म चाहिँ एकदमै फ्री भएर चाहिँ अमेरिका घुम्न पाउँछु भन्ने जस्तो उनको मनसाय देखिन्छ। तर अहिले चाहिँ उनी चाहिँ एउटा चाहिँ अब काल कोठरीमा जाने अवस्था आएको छ।
अनि कालो कोठरीमा त नगई सुखै छैन। हेर्नुहोस्, एउटा किन भन्दाखेरि एक दिन न एक दिन ढिला चाँडो नपरी त गरेको हो भने पर्नुपर्छ, अदालतले पनि पुष्टि गर्नुपर्छ, नगरुन्जेल मात्रै हामीले भन्न भएन भन्न खोजेका हौँ होइन।
हजुर
तर एउटा कुरा चाहिँ मैले अघि नै तपाईँलाई भन्ने भने हत्या गर्नुभन्दा पहिला म संसार योजना बनाउँछ अरे हत्याराले, हत्या अभियोगको डिजाइन गर्दा।
हजुर, ओहो,
तर हत्या गरिसकेर जो हत्या गरेर मान्छे लास ढल्छ नि, त्यहाँबाट त्यसले बाटै देख्दैन अरे क्या, अन्धकार, कहाँ जाउँ कहाँ जाउँ, अलपत्र पऱ्यो, बेकार गरी मैले आँखै देखेन, नजरबन्द भयो भनेकै जस्तो यो भन्नु खोजेको छ।
अन्धकार देख्छ, के गरौँ हुन्छ।
उहाँले अलिकति ढिला सुस्ती गरेर छलछाम गरेर टेढामेढा गरेर टालटुल पार्न सकिन्छ कि भन्ने कुरा गरेको होला। तर अनुसन्धानमा पनि प्रहरी धेरै नजिक पुगिसकेको छ। तर यो जहाँसम्म लाग्छ त्यत्तिकै फितलो भएर त्यत्तिकै मुक्ति उन्मुक्ति चाहिँ पाइएला जस्तो चाहिँ लाग्दैन।
यो घटनाले चाहिँ हामी आम नेपाली होइन, नेपालमा 3 करोड नेपाली, नेपालभन्दा बाहिर 3 करोड 6 करोड नेपालीहरू चाहिँ संसारभरि छरिएका छन् होइन, उहाँहरूलाई यो घटनाले चाहिँ के पाठ सिकाउँछ सर?
अब यो घटनाले हेर्नुहोस्, विदेश भन्न नहुने रहेछ, डलर भन्न नहुने रहेछ, पिआर भन्न नहुने रहेछ होइन, जुनसुकै एउटा विदेशभन्दा हामी मरे हत्या गर्न नहुने रहेछ। बरु खोले फाँडो खाएर सुक्खा रोटी खाएर भए नि आफ्नै सुन्दर शान्त नेपालै ठिक रहेछ। किनभने यहाँका सिधा सादा इमान्दार सानो अलि नर्मल मान्छे, साधारण मान्छेलाई अहिले हाम्रो देशमा कुनै केटीले पनि नपत्याउने, बिहावारी बाबुआमाले गरिदिन नजाने, अस्ट्रेलिया लान्छु, अमेरिका लान्छु, क्यानाडा लान्छु भनेपछि तपाईँको जस्तोसुकै भुस्तिग्रे भए पनि हुने, एज मिल्न पर्ने नपर्ने, कास्ट मिल्न पर्ने नपर्ने, उसको गोत्र पोत्र केही पनि नचाहिने, भोलि गएर अपराध हिंसै गरे पनि युरोप रे है, विदेश लाने रे है, डाक्टर छ रे है मात्रै भनिदिएपछि सबै कुराले गर्दाखेरि हाम्रा यो चेलीबेटीका यत्र दुर्दनाक दर्दनाक घटना हामीले देख्नु पर्यो। यही कुरा सबक सिकेर आम नेपाली हामी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले पनि के भने बरु आफ्नै माइती चेली गरेर खान्छन् नि त, आज तिजको दिन नजिक भएको भए त आउँथेन ममता पनि होइन। आखिर तपाईँको विदेशी भनेर जानाले एउटा एज पनि नमिल्ने कारणले उहाँको माइतीको पनि त्यही गुनासो हो। हेर्नु, उही दिन नि हामीलाई अनुहार मन परेको थिएन, नपरी थाहा भएन भनेर बिचरा हजुरआमाहरू पनि रुन्नुभयो। म पनौतीको घर नि गएको थिएँ म, हेर्नुहोस्। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो विदेशी मा जाने पाउने, पिआर पाएको, भिआर पाएको, ग्रिन कार्ड पाएको भन्ने बकाउमा लागेर हाम्रा चेलीबेटीहरूको खेलबाड गर्न चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त उहाँको घरमा जानुभयो तपाईँ पनौतीमा, के भन्नुभयो उहाँले?
गएको उहाँको घरमा जाँदा हेर्नुहोस्, उहाँको बुवा आमा पनि सादा जीवन उच्च विचारको मान्छे, साधारण एउटा गाडामा तरकारी बेचेर एउटा तपाईँको स्टाफ नर्स पढाएको छोरी, त्यो चिया पसल हुन्छ सानो एउटा, पहिला त एउटा गाडामा तरकारी थियो।
अहिले चिया पसल गर्नुहुँदैछ। हो,
अब म त छिमेकी भएको हुनाले मेरो घर भक्तपुर भएको हुनाले पटक पटक म जाने पनि होइन। अब आउँदा
भनेपछि पहिले तपाईँले भेट्नुभएको थियो उहाँलाई?
उहाँलाई त मैले भेटेँ होइन, त उहाँको बाबुआमाहरूलाई चाहिँ भेट्थेँ।
ए, पहिला पहिला पनि भेट्नुभएको थियो यो घटना हुनुभन्दा अगाडि?
भेट्दा चिया खान जाँदा अगाडि अब जान्थ्यौँ हामी, त्यो नजिक भयो भने कहिलेकाहीँ चिया खान त्यहाँ छिरिन्थ्यो होइन।
चिया खाने त्यहाँ ऊ दुधहरू दहीहरू पनि बेच्नु हुँदो रहेछ उहाँले होइन?
अहिले डेढी जस्तो छ अन्डरग्राउन्डमा बिचरा होइन।
ओहो,
अब एउटा तपाईँको कुनै दिन फिस तिर्न नसकेको दुःखको कहानी पनि उहाँको बाउको छ।
भन्नुहुन्थ्यो है।
एउटा साधारण मान्छेको के हुन्छ भन्नुहोस् त, एउटा गाउँभरिका हजुरआमादेखि काका छिमेकीदेखि लिएर सबलाई राख्यौँ हामीले, सोध्यौँ सबलाई राख्दाखेरि ए बाबा हाम्रो गाउँैको लक्ष्मी खाइदियो, दानवै रहेछ मानव होइन होइन।
हजुर, ओहो
हामीले त्यही तपाईँको उहाँको बिहा गरेर पार्टी प्यालेसै राखेर हामीले समाजलाई राखेर हामीले तपाईँको एउटा इन्टरभ्यू लिएका थियौँ होइन।
ओहो,
उहाँको हजुरआमाले पनि गभरी आँसु पार्नुभयो, हामीलाई त उही बेलादेखि थाहा थियो, नपरी थाहा भएन होइन। आजसम्म रिसाएर अँध्यारो मुख लाएर त कोहीसँग बोलेको छैन। यो त हाम्रो तपाईँको खासै भन्यो पनौती भेगकै लक्ष्मी हो, यस्तो एउटा दानवले खाइदियो भन्ने जस्तो उहाँहरूको पनि दोहोरो कुरा छ। अर्को कुरा त के भन्दाखेरि उहाँका नरेशका आमा बाउ पनि, आमा पनि सुत्केरो स्याहार्न तपाईँको सुत्केरो उतार्न भनेर गएर 5-7 महिना बसेर आएको होइन। यतालाई पनि भिसा लाग्यो भए यताको आमा पनि जाने रे, अब उताको पहिलो लाग्यो उता जानुभयो, हाम्रो त्यसमा विवाद छैन।
छैन,
तर त्यो छोरा र बुहारीको कलह झैझगडा के विषय कस्तो ताकटुको पर्थ्यो त आमालाई त थाहा छ नि, मिलाउनु पर्थ्यो।
मिलाउनु पर्थ्यो, मिलाउनु सकिनैन उनको आमाले
तिमीहरूको यस्तो अशान्ति देख्यो भने हामी आउँदैनौँ भनेपछि अहिले हाम्रो देश पनि यो नेपालमा एउटा धार्मिक राष्ट्र सामन्ती सृष्टि चाहिँ के छ भन्नु होला भन्दाखेरि आफ्नो मान्छे, आफ्नो छोरो, आफ्नो परिवार भनेपछि अपराधी नै भए नि हुने, स्वीकार्ने, अर्कोले चाहिँ हजुर भनेर हात जोड्दा पनि नहुने परम्परा हाम्रो अहिले सामन्ती शोषक नै छ होइन।
स्वीकार्ने।
त्यसो कारणले गर्दा उहाँहरूले के भन्नुभयो भने नरेशको पनि घर परिवारलाई गएर तपाईँहरू बुझ्नुहोस्, सोध्नुहोस्, अन्तर्वार्ता लिनुहोस् न, हाम्रो त आन्ध्र भुँडी भए जति हामीले भनिसक्यौँ, कति आउनुहुन्छ त्यहाँ पनि जानुहोस् न भन्दाखेरि हामीहरूले त्यो पनि कुरा गरेर उहाँको नम्बर लिएर पटक पटक सम्पर्क गर्दाखेरि नरेशका घर परिवारमा या तपाईँको बत्ती नभएका कारणले या लाइन नभएका कारणले नेटवर्किङ प्रब्लमले केले गर्दाखेरि सम्पर्क हुन नसकेको पनि छ।
ओहो, भने तपाईँले फोन गर्नुभयो उहाँलाई, उहाँको आमालाई, उहाँको बुवालाई, नरेशको बुवालाई,
अब हामीले फोन गऱ्यौँ, उहाँको परिवारलाई हामीले फोन गर्दाखेरि त्यो फोन उठेन।
उठेन फोन।
फोन नउठिसकेपछि अब के भयो त भने त्यहाँ कतिपय मान्छे समाजको कुरा सुन्यो, उहाँहरू अब इन्डिया पनि जान सक्नुहुन्छ, इन्डिया जाने पनि कुरा भएको थियो। नभएदेखि अब यो हाम्रो सहरभन्दा नि उहाँ तपाईँ अलिक गाउँ गाउँतिर पनि जानुभयो कि उहाँहरूलाई पनि अलि सरम भयो कि भन्ने जस्तो कुरा
भनेपछि छोराको अपराधले गर्दाखेरि बाबामा भाग्नुपर्ने अवस्था आयो नरेशको।
होइन। अब त्यो त अटोमेटिक आउने भइगयो नि, तपाईँ के पुष्टि गर्नु पर्यो
गल्ती त गरेको थिएन खासै, बाबामाले त गल्ती गरेको थिएन, तर भोग्नु पर्यो, फल खानु पर्यो।
होइन। यसो नि त अपराधीका सन्तान भनेपछि त तपाईँको दर सन्तानले भोग्नुपर्छ नि। यो त अपराध भन्ने कुरा त चाहन्छु नि होइन नि। यहाँ त तपाईँको अहिले त हाम्रो त
छोराले गरेको अपराध चाहिँ बाउलाई पनि लाग्यो, आमालाई पनि लाग्यो।
अपराधीको छोरो यो ज्यानमारा बाउ ज्यानमारा आमा भन्छन् नि, त्यो सुन्नु र त्यो कला भनेर रातो दिन अब तपाईँ हामी जस्तै मिडियाले पनि इन्क्वायरी गर्ने भए ए बोल्नुहोस् न दुई चार कुरा भन्दा बरु त्योभन्दा बरु एकतिर पाखा लागेर हिँड्नु राम्रो, छोराले कुकर्म गरेको कारणले भन्ने जस्तो पनि लाग्यो जस्तो मलाई लागेको छ।
कति सुन्नु? ओहो। अन्तिममा छ सर, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा हेर्नुहोस्, हामी सबै हाम्रो यो आज हरितालिका तिजको दिन सबै चेलीबेटीहरूलाई शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा के भन्दाखेरि हामी कुनै पनि बकाउमा लाएर कसैको एउटा विदेश जाने रहरमा आफ्नो चेलीबेटीको अलिकति दुर्व्यवहार हुने, अन्य अत्याचार हुने, हत्या हुने काममा आजको यही घटनाले पनि हामी सचेत रहौँ होइन। अबदेखि हामी आम देश विदेशमा राष्ट्र अन्तर्राष्ट्रमा हुने सम्पूर्ण अलि शक्तिमा भएका अलि बुझिएका बुद्धिजीवीहरूले पनि यो ममताको केसलाई केही लाइपरी गर्न सक्छ भने गरिदिउँ भन्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
हस्, मेरो पनि।